नमस्ते हजुरहरू सबैलाई फेरि पनि स्वागत गर्न चाहन्छु कक्षा 6 कै पाठ 7 मा भएको वादविवाद, जसको शीर्षक छ धनभन्दाविद्याठूलो। यहाँ हेर्नुहोस् है, कसरी आधा द र यलाई मिसाएर कसरी लेख्ने रहेछ भन्ने कुरा हजुरले यसबाट सिक्नुपर्ने हुन्छ। विद्यालय, विद्यालय होइन, त्यो द र य मिसिएको हो भन्ने कुरा हजुरले बुझ्नुपर्ने हुन्छ। धनभन्दाविद्याठूलो रे। अब हेर्नुहोस् त, यसमा अलिकति अप्ठ्यारो के त, धनभन्दाविद्याठूलो। अब हजुर यसलाई मान्छिन्छ कि मान्छिन्न त? वाद विवादमा दुईटा पक्ष हुन्छ, एउटाले धनभन्दाविद्याठूलो हो भन्छ भने अर्को पक्षले धनभन्दाविद्याठूलो होइन, विद्या नै ठूलो हो धनभन्दा भनेर आफ्नो तर्कहरू राखेको हुन्छ वाद विवादमा। अब यो वाद विवादको हामी पाठ पढ्दै जाउँ। म सकेसम्म अलिकति हजुरहरूलाई रमाइलो हुने गरी गर्ने कोसिस गर्नेछु। हेरौँ कस्तो गरिने रहेछ, कस्तो हुने रहेछ। पाठ 7, धनभन्दाविद्याठूलो। विद्यालयको सभाकक्ष विद्यार्थीहरूले खचाखच भरिएको छ। आज वादविवाद प्रतियोगिता हुँदैछ। विद्यालयको साप्ताहिक अतिरिक्त क्रियाकलापहरूमा वादविवाद प्रतियोगिता सञ्चालन हुन गइरहेको छ। उक्त कार्यक्रमको सञ्चालन उद्घोषक ममता तामाङ छिन्। आदरणीय गुरुवर्ग तथा सम्पूर्ण विद्यार्थी साथीहरू, आज हुन लागेको यस वादविवाद प्रतियोगिता कार्यक्रमको सञ्चालक म ममता तामाङको नमस्कार। हाम्रो विद्यालयमा हरेक हप्ता आयोजना हुने अतिरिक्त क्रियाकलाप अन्तर्गत आज वादविवाद कार्यक्रमको पालो रहेको छ। आज वादविवाद प्रतियोगिता धनभन्दाविद्याठूलो। म आजको यस कार्यक्रमको सभाध्यक्षको भूमिका निर्वाह गर्न विद्यालयका प्रधानाध्यापक श्री रामचन्द्र केसीलाई हार्दिक अनुरोध गर्दछु। यस प्रतियोगिताको निर्णायकको भूमिकामा रहनका लागि गुरुआमा सत्यकला राई र गुरु विराज भेटवाललाई अनुरोध गर्दछु। यसैगरी समय पालकका रूपमा कक्षा 6 की छात्रा सुम्निमा शाक्य हुनुहुन्छ। अब म वादविवाद प्रतियोगिताका नियमहरू भन्न गइरहेकी छु। सहभागी प्रतियोगीहरूले यी नियमको पालना गर्नुपर्नेछ। 1. कुनै टिपोट वा कागज हेरेर बोल्न पाइने छैन। 2. कुनै व्यक्ति, जाति, भाषा, धर्म, संस्कृतिप्रति आरोप लगाउन पाइने छैन। आफ्ना तर्क शिष्ट तरिकाले प्रस्तुत गर्नुपर्नेछ। 3. वक्तालाई 5 मिनेट समय निर्धारण गरिएको छ। प्रत्येक 4 मिनेटमा जनाउ घन्टी लाग्नेछ। 5 मिनेटभन्दा बढी बोलेका कुरा मान्य हुने छैन। 4. निर्णायक मण्डलको निर्णय नै अन्तिम हुनेछ।
अब म पक्षबाट आफ्ना विचार राख्न कक्षा 6 की छात्रा समीक्षा बस्नेतलाई निम्त्याउन चाहन्छु। समीक्षा बस्नेत। श्रीमान सभाध्यक्ष, निष्पक्ष निर्णायक मण्डल, गुरुजन र सम्पूर्ण साथीहरूमा हार्दिक अभिवादन। धनभन्दाविद्याठूलो भन्ने वादविवाद प्रतियोगितामा म पक्षबाट आफ्ना तर्कहरू प्रस्तुत गर्न गइरहेकी छु। धन र विद्याको तुलना गर्ने कुरा त कल्पना पनि गर्न सकिँदैन। कहाँ सधैँ रहिरहने, कहिल्यै नमासिने विद्या, कहाँ हातको मैलो सरह धन। धनको तुलनामा विद्या कैयौँ गुणा ठूलो हुन्छ। धनबाट प्राप्त हुने क्षणिक सुख सुविधालाई सर्वस्व ठान्नेहरूका लागि धन ठूलो मानिएला, तर विद्या जस्तो सारवान र महत्त्वपूर्ण कुरा अरू केही पनि छैन। धन आउने जाने कुरा हो, विद्या भनेको अमर कुरा हो। धनको तृष्णाले मानिस लोभी हुन्छ भने विद्याको तृष्णाले मानिस महान हुन्छ। विद्याले मानिसलाई विनम्र, अनुशासित र मर्यादित बनाउँछ। धनले मानिसलाई लोभी र अहङ्कारी बनाउँछ। धन खर्च गर्दै जाँदा सिद्धिन्छ, तर विद्या जति खर्च गर्यो त्यति नै बढ्दै जान्छ। जनाउ घन्टी बज्छ। मानव जीवनको मूल्य मान्यतालाई बुझ्ने हो भने विद्या जस्तो ठुलो कुरा केही पनि छैन। विद्याभन्दा धन ठुलो भन्नु सूर्यलाई हत्केलाले छेकेर अन्धकारको भ्रम फैलाउन खोज्नु सरह हो। विद्या समय भन्दा पनि बलवान छ। विद्याको बराबरीमा धन कहिल्यै पनि पुग्न सक्दैन। अन्त्यमा म धनभन्दाविद्याठूलो भन्ने यी तर्कका साथ आफ्ना भनाइ अन्त्य गर्दछु। धन्यवाद। उद्घोषक। आजको वादविवादमा पक्षबाट तर्क राख्ने समीक्षा बस्नेतलाई धन्यवाद। अब विपक्षमा का तर्फबाट आफ्ना विचार राख्न कक्षा 6 का छात्र रमेश्वर रिजाललाई निम्त्याउँछु। रमेश्वर रिजाल। श्रद्धेय सभापतिज्यू, निर्णायकको गहन जिम्मेवारीमा रहेका गुरुहरू तथा यस कार्यक्रममा उपस्थित आदरणीय गुरुजन र मेरा प्यारा साथीहरूमा अभिवादन। म धनभन्दाविद्याठूलो भन्ने विषयको विपक्षमा बोल्दै विद्याभन्दा धन ठूलो हुन्छ भन्ने कुरामा जोड दिँदैछु। मेरो पूर्ववक्ता साथीले विद्यालाई ठूलो बनाउँदै आफ्ना तर्कहरू पेश गर्नुभयो। मलाई लाग्छ विद्याका पक्षमा जतिसुकै बलिया तर्कहरू प्रस्तुत गरे पनि यथार्थमा धन नै ठूलो हुन्छ। धनबिना कसरी विद्या अर्जन गर्ने? हाम्रो समाजमा जोसँग धन छ उसैलाई सबैले आदर सत्कार गर्छन्, धनीकै मान मर्यादा राख्छन्। धनहीन जीवन निरीह र ठिटलाग्दो हुन्छ। धनको बलले कैयौँ विद्वानहरूलाई आफ्नो वशमा राख्न सकिन्छ।
धन जीवन जिउनका लागि नभई नहुने कुरा हो भने विद्या नभए पनि मानिस बाँच्दछ। त्यसैले आजको संसारमा धनको महत्त्वबारे जति व्याख्या गरे पनि अपुरै हुन्छ। धन आधुनिक संसारको सबैभन्दा महत्त्वपूर्ण र आवश्यक साधन बन्न पुगेको छ। आजको आधुनिक विश्वमा जताततै धनकै महत्त्व र चर्चा छ। आफ्ना दैनिक जीवनका आवश्यकता पूर्ति गर्नेदेखि ठुला ठुला उद्योग, विकास र निर्माणका कामहरू सम्पन्न गर्न धनकै आवश्यकता पर्दछ। आज विद्या, बुद्धि, ज्ञान, विज्ञान र मान प्रतिष्ठाको मुख्य कारण नै धन बन्न पुगेको छ। धन भनेपछि महादेवका पनि तीन नेत्र भन्ने भनाई धनको महत्त्व अझ स्पष्ट हुन्छ। त्यसैले विद्याभन्दा धन कैयौँ गुणा ठूलो र महत्त्वपूर्ण हुन्छ। जनाउ घन्टी बज्छ। मेरा विपक्षी साथीहरू फोस्रा तर्क दिएर विद्याको महत्त्व त बखान्नुहुन्छ, तर आफै धनका पछि दौडनुहुन्छ। उहाँहरूका आधारहीन तर्क सुन्दा मलाई उहाँहरूप्रति दया र सहानुभूति प्रकट गर्न मन लाग्छ। धन बिनाको जीवन नीरस र दुःखपूर्ण हुन्छ, तर विद्या बिनाको जीवन त्यति दुःखदायी हुँदैन। त्यसैले मेरो विचारमा मानिसका लागि अति आवश्यक कुरा धन नै हो। धनबाट नै अरू कुरा जुटाउन सकिन्छ। अतः वास्तविकताको जीवन भोग्न धनको महत्त्व सर्वोपरि छ। यस आधारमा भन्न सकिन्छ, विद्याभन्दा धन हरेक दृष्टिले ठूलो छ। धन्यवाद। उद्घोषक रामेश्वर रिजाललाई विपक्षको तर्फबाट आकर्षक प्रस्तुतिका लागि धन्यवाद। अब म फेरि पक्षबाट आफ्ना तर्क राख्न कक्षा 6 का छात्र शिवशङ्कर श्रेष्ठलाई निम्त्याउँछु। शिवशङ्कर श्रेष्ठ। श्रद्धेय सभापतिज्यू, निर्णायक मण्डल, गुरुवर्ग र सम्पूर्ण विद्यार्थी साथीहरूमा नमस्कार। आजको यस वादविवाद प्रतियोगितामा म पक्षबाट बोल्दैछु, अर्थात् म धनभन्दाविद्याठूलो भन्ने पक्षमा बोल्दैछु। विपक्षी साथीका तर्कहरू मलाई फितला लागे। म सोध्छु, उहाँ विद्या आर्जन गर्न किन यहाँ आइरहनुभयो? धन कमाउन किन जानु भएन? मानिसलाई मानिस भएर बाँच्नका लागि विद्या चाहिन्छ। विद्याले मूर्खलाई ज्ञानी बनाउँछ। विद्याले मानिसलाई जीवनको उज्यालो देखाउँछ। के धनले यसो गर्न सक्छ? महाकवि लक्ष्मीप्रसाद देवकोटा केले अमर भए? विद्याले कि धनले? कवि रवीन्द्रनाथ ठाकुर, नाटककार विलियम सेक्सपियर, उपन्यासकार गोर्की धनले अमर भएका होइनन्। उनीहरू विद्याको रचनात्मक शक्तिले अमर भएका हुन्। विद्या भएका मानिसले धन सजिलै कमाउन सक्छ, तर धनी मानिसले त्यति सजिलै विद्या आर्जन गर्न सक्दैन। न चोरले चोर्न, न त राजाले हर्ने, न अंश लाग्ने, न त भारी हुने। दिँदा सधैँ बढ्छ चिज यस्तो, पाइन्छ सधैँ अरू धन विद्या जस्तो।
माथिको कवितांशको मर्म बुझ्न खोज्ने हो भने संसारका विद्या बराबरको अर्को ठूलो कुरा केही पनि छैन भन्ने कुरा स्पष्ट हुन्छ। वास्तवमा विद्या नै सबैभन्दा उत्तम धन हो। विद्या र धनका बीच तुलना गर्न नै मिल्दैन। संसारका प्रसिद्ध दार्शनिकहरूले, प्रसिद्ध वैज्ञानिकहरूले र ठुला ठुला साहित्यकारहरूले भनेका जीवनीहरू, हामीले पढेका जीवनीहरू धनी मानिसका हुन्? होइनन्, विद्वान मानिसका हुन्, प्रेरणा दिने मानिसका हुन्। त्यसैले त मानिस लाखौँ खर्च गरेर विद्या आर्जन गर्न देश विदेश जाने गर्छन्। जनाउ घन्टी बज्छ। विद्याले मानिसको भित्री आँखा खोलिदिन्छ, असल मान्छे भएर बाँच्न प्रेरणा दिन्छ। धन त केवल जीवन सञ्चालन गर्ने एउटा माध्यम मात्र हो। यसबाट मान्छे कहिल्यै पनि तृप्त हुँदैन। यसले मान्छेलाई अमर बनाउन पनि सक्दैन। सबैभन्दा महत्त्वपूर्ण कुरा त धन आर्जन गर्न, त्यसको परिचालन र संरक्षण गर्न समेत विद्याकै आवश्यकता पर्छ भने धनभन्दा विद्याकै कैयौँ गुणा बढी महत्त्व छ। विद्यासँग धनको तुलना हुनै सक्दैन। अतः धनभन्दा विद्या नै ठुलो हो। धन्यवाद। उद्घोष। शिवशङ्कर श्रेष्ठलाई पक्षबाट बेजोड तर्कहरूका लागि धन्यवाद। अब म विपक्षबाट आफ्ना तर्क राख्न कक्षा 6 की छात्रा अस्मिता ढुङ्गेललाई निम्त्याउँछु। अस्मिता ढुङ्गेल।
नमस्ते श्रीमान सभाध्यक्ष, निर्णायकको गहन भूमिका हुने गुरुजन, आदरणीय शिक्षकवर्ग, मेरा प्रतियोगी र सहपाठी मित्रहरू, हार्दिक अभिवादन। म आजको वादविवाद प्रतियोगितामा विषयको विपक्षमा मेरो भनाइहरू प्रस्तुत गर्न गइरहेकी छु। संस्कृतमा एउटा भनाइ छ, द्वेषु सर्वे वशाः, अर्थात् धन नै सबै कुरा अडेका छन्। धनले मानिसलाई गुणील बनाउँछ, विद्वान बनाउँछ, समाजसेवी र दानी बनाउँछ। धनले मित्रहरू कमाउँछ, धनले जीवन धनले मित्रहरू कमाउँछ, धनले जीवन सुखमय र निरोगी हुन्छ। विद्याले यी कुरा गर्न सक्दैनन्। तवर्गका अन्तिम वर्ण खाली, पढी दुईटा वन भाग्यशाली, लिएर शास्त्रीय ठुला किताब, बढाउने हो किन दुःख ताप। कवि शिरोमणि लेखनाथ पौडेलको यो कविताबाट पनि विद्याको भन्दा धनको महत्त्व बढी भएको स्पष्ट हुन्छ। आधुनिक समाज र जीवन पद्धतिका विद्याभन्दा धनको महत्त्व धेरै बढ्न गएको स्पष्टै देखिन्छ।
चुनाव घन्टी बज्छ।
मेरा विपक्षी पूर्व वक्ता मित्रले विद्याको महत्त्व त बखान्नुभयो, तर उहाँले धन बिनाको जीवन निरर्थक हुन्छ भन्ने कुरा भन्न चाहिँ पुसुक्कै बिर्सिनुभयो। धन बिना आज कोही पनि एक पाइला अगाडि बढ्न सक्दैन। आजको युग भावनामा भन्दा पनि व्यवहारिकतामा रमाउने युग हो। यसरी हेर्दा धन बिना संसार शून्य बन्छ। अतः विद्याभन्दा धन नै ठुलो हो भन्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
यसपछि संका कार्यक्रम सञ्चालनले वक्तालाई धन्यवाद दिँदै निर्णय सुनाउनका लागि निर्णायक मण्डललाई आग्रह गर्नुहुन्छ। निर्णायकहरू मध्येबाट शिक्षक सत्यकला राईले निर्णय सुनाउनुहुन्छ। अन्त्यमा सभाको अध्यक्षता गरेका विद्यालयका प्रधानाध्यापकले वादविवाद र सह तथा अतिरिक्त क्रियाकलापको महत्त्व बताउनुहुन्छ। विजेता र सहभागीहरूलाई बधाई तथा धन्यवाद दिँदै कार्यक्रम समापन गर्नुहुन्छ। अब यसमा हामीले पुरस्कारहरू दिने कुराहरू भए, अनि यसमा अलिकति जुन कुरा जुन अन्तिममा जुन चाहिँ निर्णायक मण्डलले के भन्नुहुन्छ अनि त्यसपछि प्रिन्सिपल प्रधान अध्यापकज्यूले के भन्नुहुन्छ भन्ने कुरा यसमा दिएको छैन, किनकि त्यो माथिल्लो कक्षामा गएर हजुरले त्यसलाई बोल्नुपर्ने हुन्छ। हजुरहरूले स्कुलमा आफ्नो विद्यालयमा पालो पाउनु भएको छैन भने हजुरले त्यो पालो माग्नु पर्यो र त्यतिखेर आफूले त्यहाँ के बोल्ने भन्ने कुराहरूलाई याद गर्दै जानुपर्ने हुन्छ। त्यो मात्र नभइकन हजुरलाई शब्द भण्डारमा भएका दिएका अनेकार्थी शब्दहरू, एउटाभन्दा धेरै शब्द, एउटा शब्दले धेरै अर्थ दिनेलाई अनेकार्थी भनिन्छ। तलका शब्द तथा अर्थ पढेर वाक्यमा प्रयोग गर्नुहोस्। कृपया यसलाई पनि गर्नुहोला। कृपया यो मैले हरेकचोटि भनिरहेको छु, यो भनेको जाँचमा आउँछ, मैले जहिले पनि बिचमा भनेको छु, बिचमा सुन्न नछुटाउनु होला। यो जाँचमा आउँछ, यसै गरी आउँछ, एउटा पाठ आउँछ, एउटा सानो गद्यांश आउला, त्यो गद्यांशबाट हजुरले निकाल्नु पर्ला। जस्तै यो एउटा सानो गद्यांश आइदिएला, यो तवर्गका अन्तिम वर्ग खाली, पढी दुईटा बन भाग्यशाली, लिएर शास्त्रीय ठुला किताब, बढाउने हो किन दुःख ताप। अब यसमा तापको अर्थ के हो भनेर सोधिएला, त्यतिखेर हजुरले मानसिक दुःख वा पीर, सन्ताप भनेर हजुरले भन्न सक्नुपर्ने हुन्छ। यसैले यसैका कारणलाई हजुरलाई शब्द अर्थ पढ्नको लागि मैले उत्प्रेरित गरिरहेको हुन्छु, त्यो कृपया गर्नुहोला। तलका सानो रूप बनाउन भनेको के हो त, यसलाई हामीले पढेका थियौँ, योभन्दा अघिल्लो कथामा यसको कुरो आएको थियो। यसलाई हामीले सानो बनाएर कसरी लेख्छौँ भन्ने कुरा, लघु अब भन्दिनँ, आफै सम्झिनुहोस्, लघु के थियो आफै सम्झिनु होला, अगाडिको नत्र भए भिडियो हेर्नुहोला, हेर्नै पर्छ। सानो रूप बनाउने, फेरि त्यान्द्रो बनाए जस्तो, पुस्तकको चाङ बनाएको जस्तो ठुलो बनाउनु पर्यो हैन। सानो रूप जनाउने सानो बनाउनु पर्यो। टिकाको के होला, आगोको के होला, थालको के होला, थैलोको के होला हैन, हजुरले यसलाई याद गर्नु पर्यो। चिम्टा चिम्टो के छ त, सानो रूप के छ त, खोपोको खोपी हो कि, गाग्रोको गाग्री हो कि, अब त्यो सानो छ कि, पुस्तकको पाना पर्छ कि, पुस्तकको चाङ पर्छ कि, चाङ भनेको के हो फेरि त्यसलाई पनि याद गर्नुहोला। पाठ पढी दिएका शब्द उच्चारण गर्नुहोस्। कृपया यसलाई तृप्त, वंश यिनीहरूलाई कृपया एकदमै धेरैचोटि उच्चारण गर्नुहोस् र यी शब्दहरूलाई चिन्नुभयो भने मात्र सामाजिकमा सजिलो हुन्छ। अर्को एउटा कुरा पनि थप्दिएँ, सामाजिक सजिलो बनाउने तरिका। शिवशङ्कर श्रेष्ठले विद्याको पक्षमा प्रस्तुत गरेका तर्क बढी छोटो उत्तर दिनुहोस्। अब यो पढेर हजुरले यसलाई छोटो उत्तरको रूपमा बनाउनु पर्ने हुन्छ। अब यसलाई हजुरले कसरी बनाइसिन्छ त्यो हजुरको अनुसार पर्छ। यो पाठको आधारमा प्रश्न उत्तर, पाठ पढियो, यसको प्रश्न उत्तर दिन हजुरलाई गाह्रो छैन। यसै गरी जाँचमा आउँछ, मैले भनेको छु। हजुरलाई एउटा पाठ आउँछ, यो वादविवाद आउन पनि सक्छ, यसै गरी प्रश्न सोधिन पनि सक्छ। पाठको आधारमा वक्ता पहिल्याउनुहोस्। यो कुरा कसले भनेको हो भन्ने कुरा हजुरले थाहा पाउनु पर्यो। पाठका आधारमा कुनै पक्ष मन्तव्यबाट 5वटा बुँदा टिप्नुहोस्। हजुरलाई मन परेको पक्षबाट बुँदाहरू टिप्नु पर्यो। पाठका आधारमा छोटो उत्तर दिनुहोस्। यसलाई छोटो उत्तर दिए भयो, यसलाई 2 3 3 वाक्यमा उत्तर दिनुहोस्। लामो उत्तर छ भने त्यसलाई 10 8 एक पाना बनाउनु पर्ने हुन्छ। अनुच्छेद मौन पाठ गर्नुहोस् र सारांश लेख्नुहोस्। अब यसलाई पढ्नुहोस्, अनुच्छेदलाई पढ्नुहोस् र यसले भन्न खोजेको कुरा के रहेछ त। हेर्नुहोस् त, यहाँ पाठ यहाँसम्म छ। यो पाठले के भन्न खोजेको यसलाई हजुरले 10 वाक्यसम्ममा सिद्धाइसक्नुपर्ने हुन्छ। त्यसै गरी दिएको अनुच्छेद सुनेर लेख्नुहोस् भनेको यो कसैको सहयोग लिनुहोस् वा हजुरलाई मेरो सहयोग चाहिन्छ भने हजुरले भनेर पठाउनु पर्ने हुन्छ। यसको फोटो खिचेर पठाउनुहोस्। कसरी पठाउनुहुन्छ हजुरको इच्छा, त्यो म हजुरको पुरा गरिदिनेछु। त्यसै गरी कक्षामा तलमध्ये यो भनेको वादविवाद गर्ने हो। यो आफैले गरेर हजुरले भिडियो बनाएर आफ्नै युट्युब खोल्नुहोस्, बनाउनुहोस् र पठाउनुहोस्। म हजुरलाई लाइक सब्सक्राइब पनि गर्नेछु र हजुरको पनि राम्रो हुँदै जानेछ। धेरै पछिको राम्रो हुन्छ, तत्काल राम्रो नहोला, अहिले गर्दै जानुपर्छ, राम्रो हुँदै जान्छ। अब भाषिक संरचनाहरू भयो, भाषा सामान्य वर्तमान, सामान्य भूत हामीले यो गरिसकेका छौँ। हजुरले खोज्नुपर्ने हुन्छ काल कता छन्, कालको बारेमा त्यो अनुसार हजुरले गर्नुपर्ने हुन्छ। हामीले यसमा विद्यार्थीले निर्वाह गर्नुपर्ने कुरा, वादविवादको शीर्षकहरू सबै दिएको हुन्छ, हजुरले आफूले छानेर गर्नुपर्ने हुन्छ। यो त्यही अघिकै हजुरको भूतकालहरूको कुरा भयो, यो हामीले गरिसकेका छौँ। अब रातो रङ लगाएकोले के बुझाउँछ, भूतकाल के बुझाउँछ, यो हजुरले पढेर लेख्नुपर्ने हुन्छ। यसलाई हजुरले गर्नुहोला, यो गाह्रो छैन, अप्ठ्यारो छैन, एकदमै सजिलो कुरा हो। यो निर्देश अनुसार भूतकाल बनाउने यो एकदमै सजिलो छ। अलिकति गाह्रो लाग्यो भने सोध्नुहोस्, नत्र भए हजुरले अगाडिको कुनै मेरो एउटा भिडियोमा भेट्नुहुन्छ कालको बारेमा, त्यो एकचोटि हेर्नुभयो भने हजुरलाई छर्लङ्ग हुनेछ। किनकि यसमा कुनै पनि भूतकालको अज्ञात भूत सम्भावना यस्ता केही पनि सोधिएको छैन, त्यसैले सजिलो छ। र री कतिखेर प्रयोग हुन्छ र री कतिखेर प्रयोग हुन्छ यो अलिकति अप्ठ्यारो छ, यसलाई पढ्नुहोस् र बुझ्ने कोसिस गर्नुहोस्। रको पनि दिएको छ, यहाँ हेर्न सक्नुहुन्छ हजुरले। र पनि किसिम किसिमका छन्, यो पनि कतिखेर प्रयोग हुन्छ भन्ने कुरा हजुरले जति धेरै पढ्नुहुन्छ त्यति याद हुन्छ। कतै यस्तो र प्रयोग भएका हुन्छन् भने कतै रेफ प्रयोग भएका हुन्छन्। सुनाइ पाठ पहिलाको जस्तै हो, हजुरलाई चाहिन्छ म हालिदिन्छु, चाहिँदैन हाल्दिनँ, हजुरले भन्नुपर्छ, भनेपछि मात्र म फेरि हालिदिनेछु। त्यसै गरी सुनाइ पाठ 7 त्यही सुनाइकै भयो। सिर्जनात्मक यो बसेर आफैले गर्ने काम हो, गर्नुहोला राम्रो।